प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। कार्यक्रम सिधा कुरा लिएर यहाँहरू समक्ष हामी प्रस्तुत भएका छौँ। यो कार्यक्रम तपाईँले हरेक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रम सिधा कुरामा प्रविधिमा पुरनजी हुनुहुन्छ। मेरो नाम हो नयन सापकोटा र अहिले देश चुनावमय भएको छ। किन भन्दाखेरि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जुन सम्मुखमा आइसकेको छ, पहिलो चरणमा मङ्सिर 10 गते जुन 32 जिल्लामा निर्वाचन हुन गइरहेको छ र त्यस सँगसँगै दोस्रो चरणको जुन 45 जिल्लाको निर्वाचन छ त्यसको पनि लगभग अब उम्मेदवारहरू उठाउने पठाउने सबै छिनोफानो भइसकेको छ र राजनीतिक दलहरूले मिठा मिठा नाराहरू अहिले घोषणापत्रमा समावेश गरेका छन्। यो मिठो घोषणापत्र बनाउन जान्ने राजनीतिक दलहरूले किन त्यो अनुरूपको काम गर्न नसकेका होलान् र कतिपय अवस्थामा काम गर्ने व्यक्तिहरूले पनि उनीहरूलाई साथ र सहयोग नदिँदाखेरि ती त्यस्ता व्यक्तिहरू पनि अलिकति ओझेलमा परेको कुराहरू पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। आजको कार्यक्रम सिधा कुरामा हामीसँग हुनुहुन्छ स्टुडियोमा नेपालमा उहाँले केही केही राम्रा काम पनि गर्नुभएको छ। 2054 सालमा जुन निर्वाचन भएको थियो त्यसमा उहाँ मेयरको रूपमा आउनुभएको थियो र काठमाडौँका केही ठाउँमा उहाँले यस्तो सफलता पार्नुभयो जसले गर्दाखेरि उहाँलाई स्थापित गराएरै छाडेको छ र अहिले काठमाडौँ क्षेत्र नम्बर 6 को खमा उहाँ प्रदेश सभाका कमा प्रदेश सभामा यो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 को कमा उहाँ प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ।
क क क।
उहाँको नाम केशव स्थापित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, गुड मर्निङ।
अब केशव स्थापित भन्ने बित्तिकै तपाईँलाई मान्छेले चाहिँ कसरी हेरिरहेछन् भने जुन हामी अहिले रेडियोमा बोलिरहँदाखेरि पनि त्यो काठमाडौँको माइतीघरको जुन मण्डला छ त्यसलाई चाहिँ अहिले जुन स्वरूपमा देखियो त्यो बनाउने व्यक्ति केशव स्थापित नै हो भनेर सम्झिन्छन् होइन? र अहिले तपाईँ प्रदेश सभा काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 को कमा तपाईँ उठ्नु भएको छ होइन? कुन लक्ष्यको साथ तपाईँले उम्मेदवारी दर्ता गर्नुभयो?
मलाई चाहिँ नि पार्टीकै होइन शीर्ष नेताहरूले प्रतिनिधि सभामा जानुपर्छ भन्ने आग्रह अलिकति अनुरोध चाहिँ आएको हो। मैले भने म अलि अप्ठ्यारो मान्छे, अप्ठ्यारो सेन्स के भने मैले चाहिँ मुलुकलाई सहजता दिनुपर्छ आफू अप्ठ्यारो भएर। त्यसरी मैले यो प्रदेश सभामा जाने निर्णय गरेँ होइन। यो प्रदेश सभाको दुईवटा कुरा छ। यो प्रदेश सभाको अहिलेसम्म साङ्गठनिक स्वरूप कस्तो हुन्छ भन्ने बारे अन्यल छ, त्यसको किटानी गर्नु छ। त्यसमा चाहिँ कस्ता कस्ता मान्छे चाहिँ उपयुक्त ठाउँमा ल्याउने भन्ने पनि छ। अब नेपाल सरकारबाट भोलि नेपाल सरकार नचाहिने मान्छेहरू ल्याएर त यो त सम्भव छैन। त्यसका योग्यतम अहिलेको नयाँ पुस्ता यो होइन विश्व परिवेशलाई बुझ्ने मान्छेहरू आएर न यो प्रदेशलाई हाँक्ने हो।
हजुर
अझ यो राजधानीको प्रदेश, त्यसको पनि केन्द्र भागमा यहाँ जे गरियो त्यसले चाहिँ मुलुकभरि प्रभाव पार्छ।
हजुर
त्यो निर्वाचनकै गति होस्, निर्वाचनपछिको सरकार होस् होइन, त्यो सरकारको चाहिँ भोलि बन्ने प्रादेशिक सरकारको प्रारूप, त्यसभित्र रिक्रुटमेन्ट, त्यसको ट्रेनिङहरू, त्यसको प्लानिङ डिभिजन, अब यसको आफ्नै चाहिँ मैले उठाइआएको चाहिँ पूर्वाधार बैङ्क जस्तो एउटा ब्याङ्कको कल्पना, आफ्नै चाहिँ होइन कन्स्ट्रक्सन कम्पनीदेखि लिएर थुप्रै आङ्गिक पक्षहरू छन् जो अहिले छैन।
हजुर
त्यसलाई चाहिँ होइन कानुनमा व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ दबाब सिर्जना गर्ने होइन, जनमत बनाउने, त्यसको भनौँ न त्यस्तो चाहिँ एपरेटसहरू डिजाइन गरियो भने त्यसले सहज रूपमा चाहिँ होइन मुलुकलाई निर्दिष्ट गर्छ। नभए अहिलेको परिवेश के छ भने केन्द्रको सरकार बन्लान्, स्थानीय सरकारहरू भए, बिचको चाहिँ मूल अङ्ग चाहिँ एउटा हुन सकिएन भने यो संहिता संस्थागत हुँदैन। संविधानको कार्यान्वयन भन्ने कार्यान्वयनको मूल पक्ष नै एउटा हराइसकेपछि त्यो लुप्त हुन्छ। त्यो कारण त्यो अभिभार पुरा गर्न चाहिँ म उपयुक्त हुन सक्छु भनेर मैले चाहिँ यो प्रदेश सभामा उम्मेदवारी दिएँ। तर अर्को एउटा अभिभार के छ भने यो 3 नम्बर प्रदेशको राजधानी काठमाडौँ, काठमाडौँ भन्ने एउटा केन्द्र जस्तो मेरो चुनाव क्षेत्र छ, यहाँ हामी जति गतिविधि गऱ्यौँ यसले चाहिँ जस्तो कार्यक्रमहरूको घोषणा गर्यो, अरूले पनि वरिपरि चाहिँ यस्तै यस्तै मुलुक बनाउने हो भन्न थाल्छन् क्या। त्यसैले यो सामान्य अभिभार बोकेर म आइरहेको छैन।
हजुर
त्यस्तो हिजो जस्तो सामान्य होइन निर्माणको कुरा मात्र होइन, सिङ्गो यो संविधानलाई कार्यान्वयन गर्ने, यो संहिताले संस्थागत गर्ने र यो चाहिँ प्रदेशको सरकारलाई व्यवस्थापन गर्ने सम्मको होइन मूल ध्येय राखेर चाहिँ म अगाडि आएको हुँ।
जुन तपाईँलाई चाहिँ अलिकति यो काठमाडौँ लगायत देशले चाहिँ के गरी हेरिरहेको छ भने एउटा विकास प्रेमी नेताको रूपमा तपाईँलाई चिन्ने पनि गरिन्छ र कतिपय अवस्थामा चाहिँ अलि बढी नै महत्त्वाकांक्षा राखेको व्यक्तिको रूपमा पनि लिने गरिन्छ। हुन त के के काम गरेर तपाईँले त्यो वाहवाही त कमाउनु भएको छ।
त्यो विकास प्रेमी हुनु भने अलग अलग हो होइन। विकास प्रेमी हुँदा प्रेम जसले पनि गर्छ, त्यो विकासको होइन मूलभूत चाहिँ बीज तत्त्व आफूमा छ कि छैन भन्ने हो क्या। जस्तो मैले बारम्बार भनेको छु, यो स्थापित भनेको मैले आफै लागेको कुनै चाहिँ उपनाम होइन। हामी कुनै अरू जस्तो जात छ नि, एउटा निश्चित जात भन्छ नि, त्यस्तो पनि होइन।
हजुर।
हाम्रो पुर्खाले मल्लकालभन्दा अगाडिदेखि लिच्छवीकालदेखि काम गर्दै मल्लकालमा हामीले पाएको चाहिँ यो पदवी हो। जस्तो हामीले चाहिँ यो हनुमान ढोकाको दरबार क्षेत्र बनाए, त्यहाँको तलेजु तुलजा भवानीको मन्दिर बनाइसकेपछि भारतवर्षमै नभएको चाहिँ उत्कृष्ट कलाको नमुना होइन, यो आर्किटेक्टको नमुना भयो। त्यो कारणले तिमीहरूले पाएको पदवी भन्ने स्थापित हो। त्यसैले त्यो रगतमै भएको क्या। यो सिङ्गो काठमाडौँ, त्यो बेला त नेपाल भन्थ्यो, अहिले विस्तृत नेपाल हो। त्यो नेपाललाई कस्तो संरचनामा ढाल्ने, त्यसको सामान्य अरूले काठ देख्छ, मैले त्यहाँ मूर्ति देख्छु, त्यहाँभित्र चाहिँ कलाकृति देख्छु, त्यहाँनिर फर्निचर देख्छु नि, त्यो दिव्यता कहीँ हामीभित्र छ भन्ने चाहिँ लाग्छ। जस्तो म जन्मेको ठाउँमा मिखादोङ हुन्छ, मिखादोङ भनेको चाहिँ आँखाको थुप्रो भनेको त्यो मिखादोङ भन्ने टोलको नाम हो। त्यो क्षेत्र भने एकाडेमी, त्यस बेलाको मल्लकालको एकाडेमी जस्तो हो। त्यसैले त्यो कुनै पनि काम गर्नु पऱ्यो, मेरो बाजेसम्म एउटा इनार खन्नु पऱ्यो भने हाम्रो परिवारको स्वीकृति नभइकन गएर यी लो भनेको त्यहाँनिर ढुङ्गा यहाँनिर खन्ने भन्ने, माटो परीक्षण गर्ने, ढुङ्गो राखेर यहाँ खन भन्ने पर्ने, मन्दिर त्यो दरबार जे बनाइयो त्यो हामीले हजारौँ वर्षको जुन होइन कथा जस्तो सुनिँदै आएको हाम्रो परिवारभित्र कुरो हो। त्यो त चाहिँ अहिले काठमाडौँ कुनै ठाउँमा एउटा मन्दिरको कुरा गरेपछि यहाँभित्र यस्तो इलो भनेको मूल जग चाहिँ यस्तो हालेको छ, यति डेप्थमा छ भनेर हामीले सुनेका छौँ नि।
हजुर।
त्यो श्रुतिको आधारमा पनि लिखित मैले केही पाएको छैन होइन, तर मेरो पुर्खाको वरिपरिको सबैले चाहिँ हालेको कथाले त्यो भित्र त मसँग छ। त्यसैले यो दिव्यता छ नि, अलिकति एउटा पिक्चर, यो काठमाडौँले यस्तो बनाउने, यो उपत्यकाले यस्तो बनाउने, यो उपत्यकाले विस्तारित गरेर यहाँसम्म पुर्याउने, कुन कुन साधन प्रयोग गर्ने होइन, जनपरिचालन गर्ने के भनेको त्यो वंशाणु केही कुराहरू मसँग छ भन्ने मलाई लाग्छ।
अब यहाँ यो के मैले तपाईँलाई जसरी अहिलेको यो चुनाव भनेको चाहिँ अलिकति गठबन्धनमा आधारित चुनाव पनि हुन गइरहेको छ, किन लोकतान्त्रिक वाम गठबन्धन, तपाईँ वाम गठबन्धनमा हुनुहुन्छ होइन, र कुनै बेलामा तपाईँले अर्कै पार्टीबाट पनि त्यो खालको नेताको रूपमा तपाईँ छिर्नुभयो होइन, सङ्घीय समाजवादी पार्टीमा, र कुनै बेला जुन पार्टीले तपाईँलाई तर्साएको थियो, अहिलेको पहिलाको एकी माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र होइन, यो नेपालको राजनीति जसरी अहिले अगाडि बढिरहेको छ नि, कस्तो राजनीति तपाईँले पाइरहनु भएको छ?
हजुर हजुर हजुर। यस्तो हेर्नुहोस्, राजनीति छ नि त्यो समय समयमा त्यसको स्वरूपहरूमा परिवर्तन हुन्छ होइन, त्यो गठजोड हुन्छ, फेरि विघटन हुन्छ होइन। त्यो सबैको अनित्यतालाई बुझ्नुपर्छ क्या। त्यो सबै स्थिर हुन्छ, जमेको ठाउँ होइन, यो ढुङ्गो जस्तो होइन क्या। यो यति फ्लेक्सिबल हुन्छ कि त्यो कोही जोडिनु आवश्यक, मुलुकको आवश्यकताले जनआग्रहले चाहिँ त्यो कहिले फुट्न पनि सक्छ, जोडिन सक्छ होइन। त्यो भनेको विघटनतिर गयो भन्ने हो, त्यो नयाँतिर उन्मुख छौँ भन्ने चाहिँ बुझ्नु पऱ्यो। मेरै हकमा पनि त्यही हो होइन। जस्तो मैले चाहिँ यो बिच पहिला चाहिँ यो जनयुद्धको चरमकालमा मैले माओवादीहरूलाई बाहिर बसेर माओवादी नभइकन धेरै सहयोग गरेँ नि, त्यो कारण त्यो सकारात्मकता एउटा छ। यो गठबन्धनमा अरूलाई बेमेल त कहीँ कहीँ छ कि मिल्नलाई गाह्रो भइरहेछ होइन, चोसोमोसो मिलाउनु गाह्रो हुन्थ्यो नि दुईवटा पार्टी, हिजोसम्म एक आपसमा गाली गरेको, त्यो मुखै पनि सुधार्नु पऱ्यो, होठै पनि सुधार्नु पऱ्यो, भित्र आन्द्रा पनि सुधार्नु पऱ्यो।
हो,
यो के 5, 10, 20 दिन त लाग्छ होला, तर मेरो हकमा त्यो छैन। हामी एउटै चुनाव प्रचार कार्यालयबाट गर्छौँ भन्ने छ।
हजुर।
अर्को कुरो, हिजो मैले खेलकुदमा काम गरेँ, मैले युवासङ्घमा काम गरेँ, मेरो यो मेयरको बिचमा मैले जे काम गरेँ नि, अहिले म उम्मेदवार मलाई नेपाली कङ्ग्रेसको छ नि, तिमी वाम गठबन्धन भन्दैन क्या, मलाई केशव दाई भन्छ, मेयर साहब भन्छ, कहाँनिर आउँ कसरी सघाउँ भन्ने छ होइन। हिजो अब मैले चाहिँ कमल थापाको भाइ त्यो बेला चाहिँ प्रचण्ड मण्डलीको भाइ भन्ने बेला होइन, अब मैले चाहिँ गणेश थापाले ल्याएर फुटबल ल्याएँ नि, त्यो राप्रपाभित्रकै अहिलेको राप्रपा जे भन्छ नि त्यसको एउटा ठुलो पङ्क्ति म प्रति सकारात्मक छ होइन। म मान्छे यस्तो हो क्या,
भनेपछि तपाईँ यो चाहिँ राजनीतिमा कूटनीतिक रूपमा तपाईँले चाहिँ आफूप्रति आकर्षित गरिरहनु भएको छ कि यसमा यो चाहिने मान्छेलाई चाहिँ हामीले चाहिँ परिचालन गर्नुपर्छ भन्ने हो?
त्यस्तो कुटनीति भन्ने पनि भएन क्या। जस्तो चेस खेल्ने मान्छेलाई त्यो जमातमा चाहिँ कुन विचार भन्नुभन्दा चेस राम्रो खेल्छ कि खेल्दैन होइन, उसले चाहिँ चेसलाई अन्तर्राष्ट्रिय मान्यता दिन्छ कि दिँदैन, उसले ग्रान्ड मास्टरहरू जन्माउँछ कि जन्माउँदैन, होइन, उसले प्राइजहरू विनिङ गर्छ कि नेपालको नाक राख्छ कि राख्दैन भन्ने हो। ऊ कुन राप्रपा हो कि काङ्ग्रेस हो कि माओवादी कि फलानु किन चिन्ह लगाउनु पऱ्यो भनेको मुलुकलाई चाहिँ एउटा होइन एउटा एकदम माथिसम्म लाने, शीर्षसम्म उत्कर्षमा लाने मान्छे त्यो नभएर न ऊ चाहिँ कुनै एउटा राजनीतिक दलको आग्रहमा केहीमा सँगै बसिराख्यो होला। जब उसको गति पैदा हुन्छ कहाँनिर ऊ राप्रपा कहाँनिर काङ्ग्रेस भएर बस्छ, उसको व्यक्तित्व नै उत्थान गरिदिने क्या। कोही मान्छे चाहिँ म अब इन्जिनियर हुन जान्छु भने हुन नजाने होइन, त्यसलाई नसकेको वातावरण नभएको एउटा रुखको छाहारीमा कुनै चिया पसलमा बसेर निश्चित राजनीतिक पार्टीको केहीसँग सङ्गत गर्ला, तर तिमी इन्जिनियर मात्र होइन, यो बाँध बनाउने तिमीले यो गर्ने सम्मको अभिभार दिएपछि उसले कहाँ फुर्सद हुन्छ त्यो त्यसपछि त्यो गति पक्रिसकेपछि त उसले एउटा व्यक्तित्व निर्माण गर्छ नि। त्यसले अनि सम्झिँदो रहेछ क्या, यो मान्छेले मलाई चाहिँ यस्तो अप्ठ्यारोको बिचमा काँडाले बिजेको बेला, म विक्षिप्त भएको बेला मलाई चाहिँ निकास दियो, बाटो दियो, यो स्थापित भने धन्य मान्छे रहेछ, कमसेकम कहिल्यै फोन गर्दैन, कहिले होइन केही दबाब दिँदैन, तर मलाई यो ठाउँमा पुर्याइदियो है, यो मान्छेलाई गुण तिर्नुपर्छ भन्ने चाहिँ यति धेरै मान्छे छ। म बाटोमा हिँड्दा यसो गयो भने कोही मान्छे हुस भन्छ होइन, मैले थाहा हुन्न, मेरो पालोमा नियुक्ति भएको होला, गुरु भइरहेछ, उहाँले चाहिँ ठुल्ठुलो ट्रेनिङ सेन्टर इन्टरनेसनल टुर्नामेन्टमा गइसक्यो, मलाई थाहा छैन।
हजुर।
मेरो पालोमा मैले 1000-1200 चाहिँ खेलकुदमा जुन मान्छेहरू नियुक्ति गरेँ, योग्यतम मान्छे, त्यो कुन विचार हेरेन, कुन धर्म पनि हेरेन, कुन जाति क्षेत्र हेरेन नि, तर म बाटोमा हुस गर्दाखेरि म फलानु, म गजोरी हो, म फलानु, म फलानु भनेर उहाँ प्रस्तुत हुन्छ। अर्को एउटा गजबको कुरो भनेको म जनकपुर गएँ, म पानी नखाने मान्छे, गर्मीमा अब मित्रले चाहिँ पान खाउँ भने लाइन बसिरहेको, म फेरि अनुशासन भङ्ग गर्दिनँ। एउटा एकदम जिउ ठुलो मान्छे आएर बिचबाट चाहिँ पान लिएर सिन्को लिएर म कहाँ उभियो क्या, म एकदम कसो कसो नमिठो लाग्यो नि, हामी लाइन बस्दैछौँ, यो मान्छे चाहिँ ठुलो जिउ हुँदैमा किन गएको भने त त्यहाँको चाहिँ उहाँ चाहिँ हाम्रो यो रेस्लिङको चाहिँ गुरु रहेछ, म आएकोले चाहिँ अत्तालिएर उसले त सम्मान गर्ने, मेरो लागि चाहिँ बिचैबाट पान लिएर मलाई टक्राएको रहेछ। भन्छ मैले त तपाईँको कारणले अहिले म कति 2 पाउ भन्थेँ, 2 सेर चाहिँ दुध खाएर म यस्तो बनाएको छु होइन भन्छन्।
अब तपाईँको यो जुन अब परिकल्पनालाई हेर्ने हो भने अलिकति हुन नसक्ने कुरा, अलि अस्वाभाविक कुरा पनि यहाँले गरेको जस्तो देखिन्छ। अब अहिले जुन तपाईँ प्रदेश सभामा उठिरहनु भएको छ, त्यसमा पनि केही परिकल्पनाहरू तपाईँसँग छ?
यो परिकल्पना मात्रै होइन, परिकल्पना होइन, त्यसलाई यथार्थमा रूपान्तरण गर्ने क्या।
होइन, पहिला त कल्पनै गर्नु पऱ्यो नि।
होइन, परिकल्पना मात्रै त्यसको चाहिँ मसँग ठोस यस्तै छ भन्ने छ क्या, यही गर्ने भन्ने नै छ। त्यसको रिसर्च भएको होइन, मसँग सयौँवटा डकुमेन्ट छ, त्यसलाई चाहिँ रियलाइज गर्ने। मैले चाहिँ सबभन्दा पहिला हाम्रो चाहिँ international art and cultural hub एउटा बनाउने होइन, त्यो पहिलो घोषणा हुनसक्छ उपयुक्त ठाउँमा पुग्यो भने। त्यो ठाउँ पनि हेरेछ है, यो चाहिँ लगभग चाहिँ होइन काभ्रेको वरिपरि त्यहाँ जग्गा हेरेछ है। अहिले यही भन्यो भने मान्छेहरू त्यहाँ गएर जग्गा वरिपरि जग्गा किन जग्गा दलालीतिर लाग्छ क्या, राजनीतिक कर्म भन्दा पनि जग्गा दलाली लाग्छ, त्यसैले नबनाए मात्र। सरकारी जग्गा पनि छ अधिग्रहणको। मैले चाहिँ बारम्बार नाम लिने एउटा चाहिँ विमल सुवेदी, उहाँले चाहिँ होइन पोस्ट मास्टर्स गरेको छ, एमफिल गरेको छ। अहिले चाहिँ सबाना आजमीले चाहिँ हिजो पढेको भनेको नेसनल स्कुल अफ ड्रामा इन्डियाबाट होइन गरेको डिप्लोमा, नसरुद्दिन शाहले डिप्लोमा, मनोज बाजपेयीले डिप्लोमा, तपाईँ नाम लियो जम्मै डिप्लोमा मात्र हो। तर उहाँले चाहिँ एमफिल गरेको कारणले संसारभरको लागि पूज्य मान्छे हामीसँग छ, मान्छेले चिन्दैन। पहिले थिएटर भिलेज चलाउनुहुन्थ्यो, त्यो पनि बन्द भयो। उहाँको नेतृत्वमा अहिले चाहिँ युरोपभरि चाहिँ होइन थिएटर भिलेजको नाममा चाहिँ ठुलो सङ्गठन चाहिँ एसिया पेसिफिक रिजनमा बनिरहेछ। हामीले चाहिँ त्यो तहको एउटा चाहिँ संरचनाको लागि आधार दियो, केही रकम दिएपछि संसारभरिले फन्डिङ गर्छ र मलाई लाग्छ चाहिँ वर्षको लाखौँ मान्छे, लेखक, कलाकार, विद्वानहरू जो फिल्म मेकिङ गर्नेहरू चाहिँ त्यहाँ आउँछन्, लाखौँ है, त्यो पनि विद्वान, त्यो लफङ्गा टुरिस्ट होइन, रिसर्च गर्ने, अनुसन्धान गर्ने, स्क्रिप्ट लेख्ने, फिल्मिङ गर्ने होइन, म्युजिकको कुरा गर्नेहरू लाख आयो भने अर्को एउटा एयरपोर्ट थप्नुपर्छ कि पर्दैन?
हजुर।
यहाँ एउटा बन्ने फिल्मले अन्तर्राष्ट्रिय तहलका गर्छ कि गर्दैन? यहाँ एडिटिङ
यो तपाईँको यो परिकल्पना चाहिँ भनौँ, मेरो भाषामा परिकल्पना नै भनौँ, जुन हामीसँग स्रोत साधन छ त्यसलाई चाहिँ हामीले पुरा गर्न मात्रै खाँचो छ होइन।
यो परिकल्पना होइन, म उपयुक्त ठाउँमा बसेपछि निर्णय गर्ने नै हो।
अब उपयुक्त ठाउँमा तपाईँ एउटा व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्नै पर्ने आवश्यकता, तपाईँको पार्टी सिङ्गो पार्टी छ, एउटा चाहिँ देशको चाहिँ दोस्रो ठुलो पार्टी होइन।
अनि हामी 3 नम्बर यो प्रदेशमा त वाम गठबन्धन होइन, हामी पूर्ण बहुमतमा छौँ, पूर्ण बहुमत, मैले सबै खाकाहरू गरेको छु होइन। सरकार भनेको यो वाम गठबन्धनकै सरकार हो, सरकारभित्रको म कहाँ भन्ने मात्र प्रश्न हो क्या। सरकारभित्र पनि त त्यो उपयुक्त काम गर्ने निर्णयको तहमा त पुग्नु पऱ्यो, कुरा यति मात्र हो। त्यो यो अन्तर्पार्टी सङ्घर्ष होला, पार्टीले चाहिँ चयन गर्ने होला, त्यो त पिक्चर त is very clear. मैले त जस्तो सुमेरु कलाग्राम भन्छु क्या, 880 चाहिँ सङ्गठित संस्थाहरूको एउटा मातृ संस्था भनेको सुमेरु कलाग्राम ललितपुरमा, ललितपुर वरिपरि छ। काठको, माटोको, अरूको मैनको होइन, तपाईँ चाहिँ ह्यान्डिक्राफ्टदेखि सबै काम गर्ने, थाङ्का पेन्टिङ सबै, पेन्टिङदेखि थाङ्का पेन्टिङसम्म काठको काम सबै तपाईँले हेर्ने। उहाँहरू चाहिँ सङ्गठित छ तर स्पेस पाएको छैन। मैले खोजेको छु 20,000 रोप्ने जग्गा, त्यो 1000 चाहिँ एउटा कम्पनीलाई 20-20 रोप्ने जग्गा दिनुमा 1000 उद्योग एकबाजी खुल्छ क्या। र त्यो ट्रेनिङ सेन्टर हुन्छ, वर्ल्डकै ट्रेनिङ सेन्टर, ह्यान्डिक्राफ्ट बन्ने, काठको अरूको विश्वभरि चाहिँ हामी वास्तुकलाको एकदम गजब भन्ने, काठको काम हामी गौरव गर्ने, फलानु झ्याल भन्ने, देशैमरो झ्या भन्ने, हाम्रो ढुङ्गाको काम गर्ने। तर हामीले उहाँहरूलाई चाहिँ त्यो शिल्पीहरू संसारकै चाहिँ सर्वोत्कृष्ट शिल्पीहरूलाई ठाउँ दिनु परेन। अर्को निर्णय होला, सुमेरु कला ग्राम होइन, अब सहर भयो प्रदेशको, ताकि त्यहाँ चाहिँ वर्षको 1-2 लाख मान्छेले त्यो शिल्पी ट्रेनिङ गर्न पाइयो भने, त्यो मेची हो कि महाकाली हो कि काङ्ग्रेस हो कि राप्रा हो, मलाई कोही मतलब भएन।
यो योजना तपाईँले ल्याउनु भएको छ। अब अन्तिममा भनिदिनु होला हामीलाई कि तपाईँ प्रदेश सभामा जसरी अहिले उठिरहनु भएको छ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 को कमा,
खबर हजुर,
छोटोमा तपाईँले के गर्ने योजना बनाउनु भएको छ? छोटोमा एक लाइनमा भनिदिनुहोस् त।
यो एउटा चाहिँ होइन बृहत्तर एउटा ट्रेनिङ सेन्टर हुन्छ जहाँ काठको काम, ढुङ्गाको काम, माटोको काम होइन, सबै काम, वेल्डिङको काम ट्रेनिङ गर्ने, भाषा सिकाउने है, कुन मुलुकतिर जाने हो भाषा सिकाउने, त्यहाँको होइन लवाइ खवाइ कसरी सिकाउने, कसरी व्यवहार गर्ने, भाषा पनि सिकेको छ, स्किल पनि सिक्यो भने अहिले पाएको रोजगारी त्यहाँ गएपछि सम्मान पनि पाउँछ, भाषा पनि जान्ने हो, घुलमिल हुन सकिने भयो। 3 गुणा बेसी तलब बोक्छ र 5-7 वर्ष बसोस् भनेको क्या। नेपालबाट चाहिँ विदेशमा रोजगारीमा नपठाउने होइन, पठाउने वर्षको 5 लाख पठाउने, व्यवस्थित पठाउने, सेना जस्तो पठाउने, नेपालको माटोको टिका लाएर पठाउने, नेपाल फर्किने माया गर्ने, त्यहाँ बसेर स्किल सिक्ने, स्किल सिकेर चाहिँ 5-7 वर्ष आउँदाखेरि करोडौँको पुँजी पनि बोकेर, स्किल पनि बोकेर अन्तर्राष्ट्रिय घुलनशीलता पनि त्यो सबै भइसकेको अनुभवी मान्छेले ल्याउन सक्यो। वर्षको 5 लाख, तर 7 वर्षपछि 5 लाख फर्क्यो भने पलायन भए पनि ठिक छ भनेको।
विदेशमा उतै पलायन होइन कि त्यो विदेशमा पलायन भएका व्यक्तिहरूलाई पनि यहाँ ल्याउने।
त्यहाँ एउटा मान्छेले बिहा गर्यो, हाम्रो एउटा चेलीले बिहा गर्यो, अझ मैले त 10वटा सन्तान जन्माउँ भन्छु। कुनै कुनै पनि मुलुकको केन्द्र केन्द्रमा जहाँ चाहिँ श्रम गर्ने ठाउँमा नेपाल टाउन भएर के बिग्रियो भनेको।
हामीसँग समय सकिएको छ, अलि कुराकानी गर्ने रहर हुँदाहुँदै पनि समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो केशव स्थापित। अहिले काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 को कमा उहाँ प्रदेश सभाका उम्मेदवारको रूपमा आउनु भएको छ र मेयरको रूपमा अनुभव प्राप्त व्यक्तिको जुन योजना छ त्यो योजना अनुसार उहाँ निर्वाचित भइसके पछाडि त्यसले कस्तो रूप धारण गर्छ त्यो केही समय कुर्नुपर्नेछ। आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी पूरन चौधरीसँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।